दिनरात रोएर बस्नुहुन्छ दुईजना छोराको फोटो हेरेर र यति यति सालमा हराएको भनेर सबैलाई सोध्दै मात्रै बस्नुभएको छ। एकचोटि मिडियामा ल्याउनु पर्यो भाग्य भाइ, उहाँहरूको भेटिन्छ कि छोरा? मैले दुवै छोरालाई
हेर्नु बाबु, मेरा छोराहरू हराएका छन्, दुई भाइ छोरा छैनन्।
मेरो छोराको लागि आइदिनु होला। मेरो छोरो छ, मैले धेरै दुःख गरेर छोरालाई पढाउँदैछु, तर मेरो यो छोराको लागि तपाईँ जहाँ भए जस्तो अवस्थामा भए पनि एकचोटि छोरो सम्झेर, मलाई सम्झेर, बाबु आमाको मुख हेरेर आइदिनु होला घर।
बाबा तपाईँ आउनु होला जहाँ भए पनि, प्लिज बाबा आउनु, म पढिरहेको छु, म राम्रो पढ्छु, आउनु बाबा।
त्यसो हुँदाखेरि अब दिनभरि त म साथीभाइसित हाँस्छु, खेल्छु, काम गर्छु, खान्छु होइन, जति रुचेको खान्छु। बेलुका भएपछि निन्द्रा पर्दैन, रातभरि अनिदो बस्छु, छोराहरूकै सम्झना आउँछ। त्यस्तै छ। अब भरिसके मेरा छोराहरू मैले मेरो दुःख देखेर आइदिउन्, अनुहारसम्म हेर्न पाए पनि ठुलो हुन्थ्यो भन्ने लागेको छ यो उमेरमा मलाई।
भेटिने बित्तिकै उहाँहरूले कहिले पनि यो गुण बिर्सिनुहुन्न। दर्शककै कारणले, यो सबै नेपालीकै कारणले मैले हराएको छोरा पाएँ। यो परिवारले यहाँहरू दर्शकहरूलाई जो जुनै देशमा हुनुहुन्छ कहिले पनि भुल्नुहुन्न। यहाँहरूले लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न यस्तो भिडियोलाई कमी नगरिदिनु होला। जसले हेर्नुहुन्छ सबैले गरिदिनु होला र सबै नेपालीसम्म पुगोस् म अनुरोध गर्न चाहन्छु। भाग्य न्यौपाने र तातो खबर।
हामी आमा बाबुलाई सम्झेर आओ, छोरालाई सम्झ्याऊ, बुहारीलाई सम्झ्याऊ। यहाँ स्थिति हाम्रो खराब छ, छैन केही, तिमीहरूलाई थाहा छ। जहाँ भए पनि तिमीहरू फर्केर घरमा आइदियाऊ छोरा, घरमा आइदियाऊ। धन सम्पत्ति मलाई चाहिँदैन, तिमीहरूको शरीर लिएर आओ मेरा घरमा। कहाँ छौ तिमीहरू, फर्केर आइदियाऊ, सबै सम्झ्याऊ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। अहिले म एउटा दुःखलाग्दो भिडियो लिएर आएको छु। एकै परिवारको दुईजना छोरा हराइसकेपछि खोजीमा रहनुभएका बुवा, आमा अनि सानो छोरा जो चाहिँ बाबा हराएर र श्रीमान हराएर खोज्नु भएकोमा यो भिडियो प्रस्तुत गरेको छु। सबै नेपालीसम्म पुगोस्, किनभने एउटै परिवारमा दुईजना छोरा हराउनु भएको छ। आज फेसबुक र युट्युबको माध्यमबाट हामीले धेरै राम्रा राम्रा कामहरू गर्ने अवसर पाएका छौँ। अब यो पनि सबै नेपालीसम्म पुर्याइदिनु होला, किनभने उहाँहरूलाई यो भिडियो मार्फत भेटियो भने अझ धेरै खुसी मिल्ने थियो। उहाँहरूको परिवारको लागि एकदमै तडपिएर बस्नुभएको छ, हराएको छोरालाई खोजेर बस्नुभएको छ। मिडियामा पहिलोचोटि आउनुभएको थियो। अब फेसबुक र युट्युबको माध्यम यहाँहरू संसारभर छरेर रहनुभएका नेपालीले एकचोटि यो भिडियोलाई सकभर लाइक गर्न नछुटाउनु होला, सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला र कमेन्ट गर्नु होला कुन देशबाट हेर्दै हुनुहुन्छ, किनभने यो भिडियोको माध्यमबाट उहाँहरूको छोरा भेटिन सक्छ। विगत कति लामो समयदेखि हराउनु भएको कुरा भनेर यहाँ बताउनु भएको छ। मैले यो सुन्ने बित्तिकै यहाँहरूलाई बताउन मन लाग्यो, यो भिडियो देखाउन मन लाग्यो। सबै नेपालीसम्म पुर्याएर उहाँहरूको छोरा जो चाहिँ हराएको छोरालाई खोजीमा मिडियाको माध्यमबाट प्रस्तुत गर्न मन लाग्यो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु सबै नेपालीहरूलाई, किनभने यो आफैमा दुःख लाग्दो कुरा छ। एकै परिवारमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँहरूको श्रीमती हुनुहुन्छ, छोरा छ, अर्को एकजना छोरा पनि हराउनु भएको छ। एकै परिवारमा यस्तो ठुलो वज्रपात परेको छ। म अलिकति जोड्न चाहन्छु। सबैलाई नमस्कार है।
नमस्कार।
जस्तै कुन कुन छोरा हो, म अलिकति छोराको चाहिँ फोटो देखाउँछु है त।
यो जेठो
उहाँ कुन छोरा?
जेठो छोरा।
जेठो छोरा है, माइलो छोरा है।
यो माइलो, हजुर,
कति वर्षको अन्तरालमा उहाँहरू हराउनु भएको?
3 वर्ष हो, 3 वर्ष।
3 वर्ष है। कति वर्ष भयो उहाँहरू हराउनु भएको चाहिँ?
ए
यो माइलो चाहिँ 64 सालदेखि, जेठा चाहिँ 67 साल।
हजुर, 67 सालदेखि है। कता जानुभयो, के गर्नुभयो केही पनि थाहा छैन है।
केही थाहा छैन हामीलाई अहिलेसम्म, हामीलाई केही खबरहरू पनि आएको छैन, केही थाहा छैन। आजसम्म हामीले यति दुःख गर्दै आएको छौँ। यति सानो बच्चा छ, बालक बच्चा, यो बच्चालाई मैले धेरै दुःख गर्दै यो चाहिँ जुन मेरो श्रीमान हो, जुन भोटा मेरो हातमा छ, म जेठाको श्रीमती हुँ, मेरो बच्चा छ यति सानो, यो बच्चालाई मैले धेरै दुःख गर्दै
तपाईँ चाहिँ जेठाको श्रीमती हुनुभयो। घरबाट चाहिँ कहाँ जान्छु भनेर निस्किनु भएको थियो उहाँ?
घरबाट इन्डियाको कमाइ गर्न जान्छु भनेर निस्किनु भएको थियो।
हजुर।
उहाँ गएपछि 2-4 दिनदेखि फोन अफ भयो। त्यस पछाडिदेखि आजसम्म सम्पर्कमा हुनुहुन्न। हामीले धेरै कोसिस गऱ्यौँ आफ्नो मान्छेहरूबाट, तर कहीँ पनि पत्ता लगाउन सकेनौँ।
अनि 64 सालमा है यो कुरा चाहिँ, उहाँ चाहिँ 67 साल कि कति?
67 सालदेखि हो।
67 सालदेखि है।
हजुर,
त्यता पश्चिमबाट त इन्डिया धेरै जानुहुन्छ, उहाँहरूसँग अरू कोही जानुभएको थियो कि थिएन सँगसँगै?
जानुभएको थियो। उहाँहरूले पनि भन्नुभयो म घर जान्छु भनेर त्यहाँबाट हिँडिसक्नु भएको अरे, खबर आयो घरमा, घर जान्छु भनेर हिँडिसकेका हुन् भनेर खबर आयो, तर आउनु भएन घर फर्केर।
जस्तै आमालाई म सोध्छु, दुवैजना छोरा, एकजना कुन छोरा हो तपाईँले बोक्नु भएको छ?
यो माइलो छोरो हजुर।
माइलो है। उहाँ पनि हराउनु भयो, कति सालमा हराउनु भयो उहाँ चाहिँ?
कति साल भयो?
उहाँ 64 सालमा घरबाट हिँडेको, अनि 66 सालसम्म सम्पर्कमा थियो, गोवामा थियो।
हजुर, ए इन्डियामै हुनुहुन्थ्यो है। दुवै छोरा इन्डियामै हराउनु भयो है।
गोवाबाट घर जान्छु भनेर हिँडेको पनि साथीले भन्यो।
ए दुवैजना चाहिँ घर फर्किन्छु भन्नुभयो तर घर आउनु भएन।
आएनन्, घर आएनन्, आजसम्म आइपुगेका छैनन्, सम्पर्क छैन।
केही छैन आजसम्म। हामी दुखी भएर बसेका छौँ तिनै छोराछोरीका बारेमा। आउलान् कोही दिन हेर्लान् भनेर हामी पनि दुखी छौँ। छ नि केही छैन, यसै भाडामा बसेका छौँ। आफ्नो घर छैन, परिवार छैन,
उहाँहरू चाहिँ कमाउन भनेर जानुभयो तर नेपालै फर्केर आउनु भएन।
आएका छैनन्।
बाबु चाहिँ कुनको छोरा हुनुभयो?
जेठाको।
जेठाको है।
हजुर,
बाबुको नाम, तपाईँको नाम चाहिँ?
आर्यन दाहाल।
अलि साह्रो बोल।
अनि बाबा कति वर्ष, तपाईँ कति वर्षको हुनुहुन्थ्यो बाबा हराउँदाखेरि?
4 वर्ष।
4 वर्षको है। तपाईँलाई त अलिअलि मात्रै थाहा छ होला है बाबा त?
धेरै थाहा छैन, हल्का हल्का।
हल्का हल्का थाहा छ है। जस्तै अहिलेसम्म उहाँहरू यहाँ हुनुहुन्छ भन्ने अलिकति पनि पत्ता छैन है,
छैन, केही छैन, हामीलाई अलिकति पनि छैन,
छैन छैन छैन, अलिकति पनि पत्ता छैन, हामीहरूलाई सम्पर्कै छैन, छैन।
कुन अवस्थामा हुनुहुन्छ भन्ने, तर हुनुहुन्छ त केवल भारतमै हुनुहुन्छ होला भए।
भगवान् जानुन्,
भारतमै
हामीलाई
थाहा छैन।
हुनुपर्ने भन्ने हाम्रो चाहिँ त्यही सोच हो।
थाहा छैन। अब भारत भनेर जानुभएको, भारततिरै हुनुहुन्छ कि नेपालतिरै हुनुहुन्छ कि त्यो हामीले आजसम्म बुझ्न सकेका छैनौँ।
जान चाहिँ
त्यस्तो घर झगडाहरू केही कारणहरू त होइन है?
केही भएको छैन, हाम्रो घर झगडा पनि भएको होइन, हाम्रो
भएको छैन, होइन।
सल्लाहले गएको, एकदम सल्लाहले खर्च लिइवरी साथीसितै गएको
केही नराम्रो भएको होइन, सल्लाहलै जानुभएको तर फर्केर आउनु भएन। बाबु सानो थियो, अहिले बाबु यत्रो वर्ष
ए
ठुलो चाहिँ होइन।
भइसक्यो, आजसम्म पनि खबर छैन। मेरो लागि नआइदिए पनि यही बाबुको लागि आइदिए पनि हामी धेरै खुसी हुने थियौँ। यो बाबुलाई पढाउनको लागि गर्नको लागि गर्दै पनि धेरै खुसी हुने थियौँ। त्यसको लागि
अहिले चाहिँ कसरी चलेको छ तपाईँहरूको परिवार चाहिँ?
अहिले हामी दुखी छौँ बाबु, दुःखले चलेका छौँ हामी। जसै तसै यस्तै केही गर्छौँ। उसले गार्मेन्टमा काम गरेको छ बुहारीले, यही छोरालाई पढाउनका लागि। अहिले उसको कम्मर दुखेर त्यही पनि गर्न सकिरहेकी छैन।
अर्को कतिजना छोरा हुनुहुन्छ बाँकी चाहिँ?
मेरा 3 भाइ, अर्को बाहिर छ दुबई।
अर्को चाहिँ कहाँ हुनुहुन्छ? दुबईमा हुनुहुन्छ है।
हजुर,
उहाँ जेठो र माइलो चाहिँ हराउनु भयो।
हराएका हुन्।
आमा बुवा उहीँ दुबईमा हुने भाइको सहारामा, अब बुहारीको सहारामा बस्नुभएको छ यहाँ।
हजुर
म चाहिँ उता अब गाउँतिर उता धनगढीतिर बस्छु, बाबु पढाउँछु, सानो गार्मेन्टमा काम गर्छु, त्यतै गरेर बाबु पढाएर म बसिरहेको छु।
हजुर। कतिको यो गाउँतिर हुनुहुने अरूले चाहिँ यता देखेँ तेरो छोरालाई भनेर अहिलेसम्म कसैले पनि भन्नु भएन है?
भनेनन्, भनेनन्, खबरै पाएको छैन।
त्यस्तो केही खबर पाएको भए त त्यहाँ हरेक गरेर लिन जाने हो, त्यस्तो केही खबर पाएको छैन।
कति कति वर्षको उमेरको हुनुहुन्थ्यो?
ठुलो त 30 वर्षको भयो।
30 वर्षको, 31 वर्ष, 30 वर्षको हुँदा हिँडेको ठुलो चाहिँ, माइलो चाहिँ 28 वर्षको,
हजुर, 28 वर्षको हुँदा है। म अलिकति यो फोटोलाई देखाएर अलिकति भन्न चाहन्छु। उहाँको नाम चाहिँ के अरे?
भवानी दाहाल,
भवानी प्रसाद दाहाल।
भवानी प्रसाद दाहाल है। सम्पूर्ण तातो खबर हेर्नुहुने दर्शकहरूलाई यो एकदमै दुःखलाग्दो कुरा छ। एउटा परिवारमा परेको दुःखद कुरा भन्छु म, किनभने एउटै परिवारमा दुईजना छोरा हराउनु भएको छ। हाम्रो देशबाट विदेश काम गर्न जानु त बाध्यता नै हो। त्यसै सिलसिलामा पश्चिमबाट धेरै भारतमा जानुहुन्छ। भारतमा जाने जो भवानी प्रसाद दाहाल, उहाँ इन्डियाबाट नेपाल फर्किन्छु भनेर करिब 4-5 वर्ष अगाडि, 6-7 वर्ष अगाडि नै नेपाल आउने भनेर साथीहरूलाई भन्नुभएछ, तर आजसम्म घर आउनुभएको छैन। यो भिडियो सबै नेपालीसम्म पुगोस्, भारतमा रहनुहुने सम्पूर्णसम्म पुगोस्, किनभने कोही न कोहीले त उहाँलाई देखेको हुनुपर्छ। उहाँहरूसम्म पुगोस् यो भिडियो। उहाँहरूको परिवारको यसरी खोजिरहनु भएको छ है। यो भिडियो उहाँले एकचोटि हेर्नै पर्छ। त्यसकारणले संसार, तपाईँ विदेशमा हुनुहुन्छ, अरू देश जुनसुकै देश, Saudi, Qatar, Dubai, Malaysia, USA, Nepal, जुन देशमा हुनुहुन्छ, यो परिवारको दुःखद अवस्थामा तपाईँहरूले यो भिडियोलाई सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु भयो भने धेरै नै ठुलो राहत हुने थियो। किनभने तपाईँहरूकै कारणले हो उहाँहरूको सन्तान भेट्ने, उहाँले श्रीमान भेट्ने र सानो भाइले बुवालाई भेट्ने। सबै नेपाली जो युट्युब हेर्नुहुन्छ, जो फेसबुक चलाउनुहुन्छ, तपाईँहरूकै सेयर गरिदिएर तपाईँहरूले नै लाइक गरिदिएकै कारणले हामीले भेट्न सक्छौँ। त्यसकारणले म अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपालीलाई, नेपालमा आमा रोएर बस्नुभएको छ, सानो छोराले बाटो कुरेर बसेको छ, श्रीमतीले दुःख सुख गरेर एउटा सानो बाबुलाई पालिराख्नु भएको छ। यो एकदमै दुःख लाग्दो कुरा छ। आजको महँगीमा एकजना छोरा दुबई, कान्छा छोरा दुबई बसेर बुढा बुवा आमालाई पाल्नु भएको छ। आमा यहाँ काठमाडौँमा मलाई कामना प्रसाई दिदीले भन्नुभएको थियो, भाइ यहाँ यस्तो बिजोग छ, आमा रोएर बस्नुहुन्छ, दुईजना छोरा हराएर आफैमा एकदमै दुःख लाग्दो कुरा छ भन्नुभयो। मैले कामना प्रसाई दिदीलाई पनि आज ल्याउने कोसिसमा थिएँ, तर उहाँको ससुरा बुवा चाहिँ बित्नु भएछ। आफैमा पनि दुःख लाग्दो कुरा छ। एकदमै समाजसेवी दिदी हुनुहुन्थ्यो, उहाँलाई मैले आज समेट्न पाइनँ। त्यही पनि उहाँहरूको परिवार धनगढीबाट काठमाडौँ आउनुभएको छ। यो भिडियो मैले यसको लागि बनाएको। म अर्को छोरालाई पनि राखेर देखाउन चाहन्छु। उहाँको नाम चाहिँ देवी प्रसाद दाहाल।
देवी प्रसाद दाहाल।
उमेर कति वर्ष जति पुग्नु भएको थियो?
28 वर्ष
28 वर्ष। म यताबाट खिच्न लाउँछु। देवी प्रसाद दाहाल 28 वर्ष, उहाँ पनि भारतमै हराउनु भएको हो।
गोवादेखि हराएको।
गोवा, भारतको गोवा भन्ने ठाउँबाट नेपाल जान्छु भनेर फर्किनु भयो, तर नेपाल आउनु भएन। उहाँको चाहिँ विवाह भएको थिएन है। कति 28 वर्षको उमेरमा है। केही झगडाहरू त्यस्तो केही पनि होइन है।
छैन छैन, केही छैन।
घर सल्लाहले गएको हो।
घर सल्लाहले म सम्पूर्णलाई अनुरोधै गर्न चाहन्छु, 10 औँला जोडेर यहाँहरूलाई भन्न चाहन्छु, आजको यो भिडियो सबै नेपालीसम्म पुगोस्।
घर सल्लाह छोराहरू टिकट लाएर बिदा
उहाँहरूलाई चिन्ने, उहाँहरू भारतमा रहनुहुने कोही न कोहीले उहाँलाई भेट्नुहुन्छ, नेपालमै हुनुहुन्छ कि अरू देशमा हुनुहुन्छ, उहाँहरूको परिवारलाई यति पनि थाहा छैन। 64 साल र 67 सालकोदेखि छोरा हराएपछि उहाँहरूले खोज्दाखेरि भेट्नु भएको छैन, मिडियामा आउनुभएको छ। अब सबै नेपालीसँग अनुरोध छ है, यहाँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, उहाँहरूको परिवारलाई यो दुःखद अवस्थालाई सबैले सपोर्ट गरिदिनु होला, किनभने यहाँहरूकै कारणले हो अब उहाँहरूले छोरा पाउने भनेको। अब तपाईँले नै भन्नु पर्यो, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुन्छ एकचोटि नेपाल आउनु होला, मलाई नभए पनि बाबुलाई भेट्न, किनभने सानो छोरालाई मैले दुःख गरेर पढाएको छु है। इन्डियामै हुनुहुन्छ कि नेपालमै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ है, तपाईँले भनिदिनु पर्यो है त।
हजुर तपाईँ जहाँ भए पनि एकचोटि यो छोराको लागि भए पनि फर्केर घर आइदिनु होला। मैले त दुःख गरेँ मेरो जिन्दगी काट्दैछु, बाबुको लागि मेरो छोराको लागि आइदिनु होला। मेरो छोरो छ, मैले धेरै दुःख गरेर छोरालाई पढाउँदैछु, तर मेरो यो छोराको लागि तपाईँ जहाँ भए जस्तो अवस्थामा भए पनि एकचोटि छोरो सम्झेर मलाई सम्झेर बाबु आमाको मुख हेरेर आइदिनु होला, घर फोन गरिदिनु होला। म कन्ट्याक्ट नम्बर पनि भन्छु, 9814614141। यो कन्ट्याक्ट नम्बरमा जसले जहाँ फेला पार्नुभयो भने पनि यो कन्ट्याक्ट नम्बरमा पनि फोन गरिदिनु होला। यो मान्छेलाई फेला पार्नुभयो, कहीँ देख्नुभयो जसले भने पनि तपाईँले पनि यो कुरा सुन्नुभयो भने भेट्नुभयो भने जहीँ पनि घर फर्केर जसरी पनि आइदिनु होला, बाबुलाई हेरिदिनु होला। आफ्नो छोरो यत्रो भइसक्यो, छोरो कत्रो थियो तपाईँले छोडेर जाँदा, आज कत्रो भयो छोरो। यो छोराका लागि घर फर्केर चाँडै आउनु होला। धेरै दुःखका दिनहरू गए।
देवरलाई पनि, तपाईँको देवर पनि हराउनु भएको छ।
मेरो देवर पनि हुनुहुन्छ बाबु, तपाईँ पनि जहाँ भए पनि फर्केर तपाईँ पनि घर आइदिनु होला। आमा बुवा अब त बुढाबुढी भइसक्नुभयो, आमा बुवाको मुख हेरिदिनु। सानो बाबु हुँदा म फर्केर आउँछु भनेर घरबाट जानुभएको, आजसम्म फर्केर आउनु भएन, किन आउनु भएन, के भएर हो, कस्तो अवस्थामा हुनुहुन्छ कि के भएर हो, घर फर्केर आइदिनु होला बाबु तपाईँ पनि।
सबैलाई अनुरोध छ, नेपाल फर्केर आउनुहोला। यहाँहरू सबै तपाईँहरूको परिवारले कुरिराख्नु भएको छ। बाबु, सानो बाबुले पनि फोटोलाई राखेर आफ्नो बाबालाई नेपाल फर्किनु भनेर भन्नु होला है त। ल
बोलाउ बाबालाई, बोलाउ तिमी
बाबा तपाईँ आउनु होला जहाँ भए पनि, प्लिज बाबा आउनु, म पढिरहेको छु, म राम्रो पढ्छु, आउनु बाबा।
अलिअलि
मलाई मम्मीले पढाइराख्नु भएको छ, म सानोदेखि मम्मीले पढाउनु भयो, म सानो हुँदा तपाईँ जानुभयो, आउनु प्लिज बाबा आउनु।
ल, एकदमै चाँडै आउनुहुन्छ बाबा। अब आमा हुनुहुन्छ, तपाईँ त दिनरात रोएर बस्नुभएको छ अरे छोराको बाटो हेरेर। दुईजना छोरा हराउनु भएको छ, अर्को छोरा पनि देशको स्थिति नै छ यस्तै छ, बुवा आमा पाल्नकै लागि भए पनि विदेश जानुभएको छ है। तपाईँहरूलाई विदेशबाट जति पठाएर यहाँनिर काठमाडौँमा बस्नुभएको छ है। अब तपाईँको दुइटै छोरा हराउनु भएको छ, तपाईँलाई भन्दा ठुलो दुःख त कसैलाई पनि छैन होला अहिले है। तपाईँ आफैले भन्नु पर्यो है त। ल, दुवै छोरालाई।
हेर्नु बाबु, मेरा छोराहरू हराएका छन्, दुई भाइ छोरा छैनन्। मलाई पनि यो कुरा थाहा थिएन आजसम्म। यहाँ घरका छेउमा कामना बहिनी हुनुहुँदो रहेछ एउटी, उहाँले मेरो सहयोग गरिदिनु भयो। दिदी तपाईँ नरुनु, म गर्छु, तपाईँका छोरा म जसै गरेर निकालिदिन्छु, तपाईँ बोलिदिनुहोस् भनेर एउटी बहिनी निस्किनु भयो यहाँ भाभी मेरो।
हजुर
उहाँले सिकाउनका लागि म अहिले गर्दैछु, उहाँले खोजी गरिदिँदै हुनुहुन्छ, म तपाईँका छोरा खोजी गरिदिन्छु, तपाईँ नरुनु, खानु, हाँसेर हिँड्नु, बोलेर हिँड्नु, दुःख नमान्नु भनेर मलाई धेरै सम्झाउनु भयो।
हजुर।
मलाई आजसम्म कसैले सिकाएको थिएन।
अब तपाईँले नै भन्नु पर्यो, बरु दुइटै फोटो राखेर दुवै छोरालाई है नेपाल आउनु, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुन्छ तपाईँले नै भन्नु पर्यो।
बाबु तिमीहरू कहाँ छौ? हामी आमा बाबुलाई सम्झेर आओ, छोरालाई सम्झ्याऊ, बुहारीलाई सम्झ्याऊ। यहाँ स्थिति हाम्रो खराब छ, छैन केही, तिमीहरूलाई थाहा छ। जहाँ भए पनि तिमीहरू फर्केर घरमा आइदियाऊ छोरा, घरमा आइदियाऊ। धन सम्पत्ति मलाई चाहिँदैन, तिमीहरूको शरीर लिएर आओ मेरा घरमा। कहाँ छौ तिमीहरू, फर्केर आइदियाऊ, सबै सम्झ्याऊ, घर परिवार सम्झ्याऊ, यो छोरो सम्झ्याऊ, बुहारी सम्झ्याऊ, हाम्रो स्थिति कस्तो छ ओ त सम्झ्याऊ। तिमीहरू छिटो गरेर घर फर्केर आओ, जहाँ भए पनि फर्केर आओ बाबु तिमीहरू।
कति वर्ष पुग्नुभयो आमा हजुर?
म 55 भएँ बाबु, 55।
55 वर्ष पुग्नुभयो है।
हजुर।
तपाईँहरूको काठमाडौँमा त यहाँ जग्गा जमिन त केही
छैन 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 बाबु, छैन। हामी भाडामा बस्छौँ, भाडामा बस्छौँ।
भाडामा बस्नुहुन्छ है। छोराहरू हराइसकेपछि यता पस्नुभएको कि
हराइसकेपछि हामी धनगढीमा थियौँ छोराहरू हिँड्दाखेरि।
धनगढीबाट बिमारी भएर यहाँ इलाज गर्न आएको अनि यतै बसेको हामी।
म बिमारी भएँ, म बिमारी भएपछि उहाँ उपचार लागेन, यहाँ आएर इलाज गरेँ।
यतै बस्नु है?
इलाज गरेर मेरो इलाज अलि राम्रो पनि हुँदैछ। छोराहरू मेरा धनगढीबाट हराएका हुन्, आजसम्म छैन, कसैले देखे पनि भन्दैन। म कति सोध्छु, फेसबुकमा हेर्छु मेरा छोराको फोटो देख्छु कि भनेर, टिभीमा हेर्छु, म कहीँ देख्दिनँ मेरा छोराको फोटो।
हजुर,
यत्रो वर्ष भइसक्यो देखेकी छुइनँ मैले।
चाँडै भेट्नुहुन्छ आमा अब, किनभने सबै नेपालीसम्म पुग्नेछ यो भिडियो। सबैले कोही न कोहीले त तपाईँको छोरालाई चिन्नुहुन्छ होला, उहाँहरूले कल गर्नुहुन्छ। अघि तपाईँले नम्बर दिइसक्नु भएको छ। अब बुवा हुनुहुन्छ, कति वर्ष पुग्नुभयो बुवा हजुर चाहिँ?
म 63 वर्ष।
63 वर्ष पुग्नुभयो है। तपाईँले पनि भनिदिनु पर्यो है, बुवा तपाईँका दुईजना छोरा हराएर एकदमै दुःखी हुनुहुँदो रहेछ, घर परिवारमा सबै यसरी रोएर बस्नुभएको रहेछ। आफैमा यो दुःख लाग्दो कुरा हो, तपाईँले पनि छोराहरूलाई बोलाउनु पर्यो है।
हजुर, मेरो छोराहरू अब हराएको अहिले 67 र 64देखि हराएका हुन् होइन, सम्पर्क छैनन्।
हजुर
अब यो परिवार जसै तसै सम्हालेर बसेको छु मैले, दुःख गरेर यो उमेरमा पनि काम गरिरहेको छु।
हजुर
छोराहरूले जहाँ भए पनि सुन्यो भने आउन्।
हजुर
मैले उमेर हुँदा पनि छोराहरू पढाएँ मात्रै, के सम्पत्ति कमाउन सकिनँ।
हजुर
अनि तिनै छोराहरूले गर्छन् भनेर आशा थियो, अहिले नापत्ता भए। त्यसो हुँदाखेरि अब दिनभरि त म साथीभाइसित हाँस्छु, खेल्छु, काम गर्छु, खान्छु होइन, जति रुचेको खान्छु।
हजुर।
बेलुका भएपछि निन्द्रा पर्दैन, रातभरि अनिदो बस्छु, छोराहरूकै सम्झना आउँछ। त्यस्तै छ। अब भरिसके मेरा छोराहरू मैले मेरो दुःख देखेर आइदिउन्, अनुहारसम्म हेर्न पाए पनि ठुलो हुन्थ्यो भन्ने लागेको छ यो उमेरमा मलाई। त्यतिमा मेरो भन्नु।
एकदमै चाँडै यो भेटिएको खबर पनि मैले हाल्न पाऊँ। म अलिकति फोटै देखाएर म पनि अपिल गर्छु सबै जो चाहिँ दुईजना छोरा हराएर यो परिवारमा एकदमै दुःख लाग्दो कुरा छ है। यताबाट म खिच्न आउँछु, उहाँहरूलाई पनि देखाएर सबैलाई म भन्न चाहन्छु, तातो खबर हेर्नुहुने दर्शकहरूलाई म आज एकदमै यो भिडियो मैले धेरै भिडियोहरू बनाएँ होला, धेरै दुःख लाग्दा भिडियोहरू यहाँहरूसम्म प्रस्तुत गरेँ होला, तर एकै परिवारमा यति ठुलो वज्र परेको छ। बुढाबुढी भइसक्नुभयो बुवा आमा, छोराहरू इन्डिया कमाउन भनेर पस्नुभएको थियो, दुवैजना अहिले हराउनु भएको छ। फोटोमा मात्रै सीमितहरू हुनुहुन्छ उहाँहरू। परिवारले फोटो लिएर खोजिराख्नु भएको छ, मिडियामा आउने समेत उहाँहरूले पाउनु भएको थिएन। आज मैले मिडियामा ल्याउने कोसिसमा छु र भेटाइन्छ कि म आशामा छु, किनभने यहाँहरूकै हात छ है, सबैसम्म पुगोस् यो भिडियो। जसले देख्नुहुन्छ, अघि यहाँ सम्पर्क नम्बर दिनुभएको छ, एकचोटि कल गरिदिनु होला, नत्र मलाई फेसबुकमा आएर भाग्य भाइ मैले यहाँनिर यो फोटो गरेको मान्छे देखेको थिएँ भनेर भनिदिनु होला। मैले पक्कै पनि खोजेर तपाईँहरूसँग उहाँहरूको परिवारमा जिम्मा लाउने कोसिस गर्थेँ। म अनुरोध गर्न चाहन्छु संसारभर छरेर रहनुभएका नेपालीले यो नेपालको यो एउटा परिवारमा परेको दुःखद अवस्थालाई सबैले सहयोग गरिदिनु होला। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, एकजना दिदीले जो चाहिँ आफ्नो छोरालाई चाहिँ गार्मेन्टमा काम गरेर पढाउनु हुँदै थियो, अहिले त आफै पनि बिमारी हुनुभएको छ। उहाँको अवस्था आफै पनि आर्थिक अवस्था कमजोर भएको छ, उहाँहरूको लागि पनि सहयोगको पनि अझै ठुलो खाँचो छ। छोरा भेटिनु सबैभन्दा ठुलो कुरा छ यहाँ अहिले। छोरा भइदिए अझ धेरै उहाँहरूलाई खुसी मिल्ने थियो। आमा रोएर बस्नुभएको छ, सानो छोरा जो चाहिँ 4 वर्षको उमेरमा बुवा चाहिँ इन्डियामा जानुभएको थियो, त्यस पछाडि देख्न पाउनु भएको छैन। बुवाको अवस्था आफैमा एकदमै नाजुक छ। म अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शकलाई, आजको यो भिडियो तपाईँ जुन देशबाट हेर्दै हुनुहुन्छ, साउदी, कतार, दुबई, मलेसिया, जुन देशमा हुनुहुन्छ तपाईँले सेयर गरिदिनु होला, तपाईँले लाइक गरिदिनु होला। त्यति गऱ्यो भने कमसेकम यो भिडियो सबै नेपालीसम्म पुग्यो भने कसो नभेटिएला। विशेष गरी भारतसम्म पुगोस्, सबै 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 भारतमा रहनुहुने धेरैले तातो खबर हेर्नुहुन्छ, उहाँहरूसम्म पुगोस्। भारतमा पुग्नको लागि सबैभन्दा पहिले नेपाल र अरू देशमा रहनुहुने नेपालीले लाइक, कमेन्ट, सेयर गर्न जरुरी छ। उहाँहरूको यो छोरालाई भेटियो, उहाँहरू दुईजनालाई भेटियो भने यो परिवारमा खुसी मिल्ने थियो र यहाँहरू फेसबुक, युट्युब चलाउनेहरूको लागि पनि अर्को हाम्रो कारणले यो परिवारमा खुसी मिल्यो है त्यो बेलामा भन्न सकिन्थ्यो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, मानिसलाई सबैभन्दा ठुलो भनेकै यस्तै अवस्थामा सहयोग गर्ने हो। उहाँहरू एकदमै दुःखद अवस्थामा छ, भोलि सबैको जीवनमा दुःख पर्न सक्छ, एकले अर्को, अर्कोले अर्कोलाई सहयोग गर्नुपर्छ। हामी नेपालीमा यो मौलिकता छ, हामी नेपालीमा एकले अर्कालाई सहयोग गर्ने भावना चाहिँ छ है। विदेशमा जुन देशमा भए पनि नेपालको यो दुःखलाई यहाँहरू सबैले सपोर्ट गरिदिनुहुन्छ होला। विशेष गरी चाहिँ म कामना पर्छ दिदीले यो भन्ने बित्तिकै म आएको, किनभने आमा दिनरात रोएर बस्नुहुन्छ, दुईजना छोराको फोटो हेरेर र यति यति सालमा हराएको भनेर सबैलाई सोध्दै मात्रै बस्नुभएको छ। एकचोटि मिडियामा ल्याउनु पर्यो भाग्य भाइ, उहाँहरूको भेटिन्छ कि छोरा, मैले यसै ठुलो आशामा, किनभने विगतमा मैले बनाएका भिडियोहरू सबैले राम्रो सफलता मिलेको थियो, सबैले राम्रो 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 भएको थियो, बिमारी निको हुँदै जानुभएको थियो। यो हराएका छोराहरू पनि भेट्न पाइयो भने अझ धेरै खुसीको कुरा म तपाईँहरूलाई सेयर गर्ने थिएँ। म अनुरोध गर्न चाहन्छु सबै नेपालीलाई, यो भिडियो तपाईँहरूकै कारणले हो उहाँहरूले छोरा भेट्ने र आशा। अब धेरै दुखी नबन्नु होला, तपाईँले पनि अब दुःख गरेर छोरा हुर्काउनु भएको छ, चाँडोभन्दा चाँडो तपाईँको श्रीमान भेटियोस् है। बाबु पनि अब अलिक पिर नमान्नु, बाबा चाँडै भेटिनुहुन्छ है, राम्रो पढ्नु होला है। पढ्न चाहिँ कस्तो छ तपाईँको पढाइ चाहिँ?
राम्रो छ।
राम्रो छ है?
पढाइ एकदम ट्यालेन्ट
ए
राम्रो छ।
छ मेरो छोराको, पढाइ एकदम ट्यालेन्ट छ। अलिअलि आर्थिक अवस्था निजो भएर हो, तर बाबुको पढ्न धेरै इच्छा छ, पढाइ धेरै
आर्थिक अवस्था एकदम कमजोरी छ, पढाइ त राम्रो छ, आर्थिक अवस्था
राम्रो छ है?
राम्रो छ, राम्रो छ पढाइमा।
कमजोरी छ।
ए भनेपछि पढाइ चाहिँ जे होस् राम्रो, एकदमै राम्रो पढ्नु है बाबु है। कति वर्ष पुग्नु भयो अरे?
13।
13 वर्ष है। अब बाबा एकदमै चाँडै भेटिनुहुन्छ, बाबा होइन काका पनि भेटिनुहुन्छ, अङ्कल पनि, आमा पनि अब धेरै बुढी पनि भइसक्नु भएछ, रोगी पनि हुनुभएको छ, अझ धेरै ठुलो रोग त छोरा हराएर पनि भएको रहेछ। अब चिन्ता नलिनु होला है, तपाईँहरूलाई पक्कै पनि भेटिन्छ होला, केही न केही आशाको कुरा हुन्छ। भएन भोलि भेटिएन भने अझ धेरै मिडियाहरू राखेर पनि तपाईँहरूको छोरा खोज्नमा हामी सपोर्ट गर्नेछौँ। कामना प्रसाई दिदी हुनुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुहुनेछ। अब अलिक चिन्ता नलिनु होला है, हामीले मिडियाको तर्फबाट कति सपोर्ट गरेर तपाईँको छोरालाई भेट्न है खोज्न सकिन्छ त्यति हामी तर्फबाट सधैँ खोज्ने सहयोग गर्नेछौँ है त।
हवस् बाबु, हवस्, धन्यवाद।
धन्यवाद।
के गर्नु अब, यस्तै छौँ बाबु, दुखी छौँ। तातो खबर लिएर
अब हुन्छ,
आजको तातो खबरलाई धेरै धेरै धन्यवाद भाइ।
धन्यवाद।
अब यही जहाँ जसले भेट्नुहुन्छ कन्ट्याक्ट नम्बर म फेरि पनि भन्दैछु, 9814614141।
तातो खबरको भाग्य भाइ,
होइन
तातो खबरको भाग्य भाइ एउटा भगवान् जस्तो भएर हामीलाई यहाँसम्म पुर्याउनु भएको छ आज।
होइन, अब
त्यसैले यो कन्ट्याक्ट 9814614141 यो कन्ट्याक्ट नम्बरमा जहाँ भए पनि जसले जहाँ देख्नुभयो भने फेला पार्नुभयो भने कन्ट्याक्ट नम्बरमा खबर गरिदिनु होला प्लिज।
म त्यो अनुरोध गर्न चाहनुहुन्छ, पक्कै पनि चाँडै भेटिने हुनेछ तपाईँहरूको दुवैजना छोरा जो चाहिँ विदेशमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ या नेपालमा हुनुहुन्छ, यो खबर हामीले प्रस्तुत गर्नेछौँ।
हजुर धन्यवाद। म त्यो अनुरोध।
अब अलिक चिन्ता नलिनु होला है बुवा, धेरै दुखी हुनुहुन्छ। अब छोरा नभेटुन्जेलसम्म तपाईँहरूको अब चिन्ता नलिनु भन्दा पनि भइहाल्छ है, चिन्ता त पक्कै पनि हुन्छ, तैपनि अलिकति हाम्रो तर्फबाट केही न केही कोसिस गर्नेछौँ, धेरै नै कोसिस गर्नेछौँ है भेटाउनको लागि मिडियाको तर्फबाट। पक्कै पनि भेटिएला, किनकि मिडियाको माध्यमबाट पछिल्लो समय धेरै नै राम्रा कामहरू भएका छन्, भेटिन सक्छ है त।
हवस्, धेरै धेरै धन्यवाद छ तातो खबरलाई।
तातो खबरलाई धेरै धन्यवाद।
मेरा छोराहरू छिटै भेट्युन्, म फेरि पनि धन्यवाद दिन्छु। अनि मेरो कन्ट्याक्ट नम्बर पनि भनिराख्छु यसमा, 9868552049 मेरो कन्ट्याक्ट नम्बर हो।
हुन्छ, भन्नुहोस् त।
मेरा छोराहरूले कहीँबाट कतैबाट कसै साथीहरूले कहीँ देखेको छ भने मलाई कन्ट्याक्ट गरिदिनु होला।
हुन्छ बुवा, एकदमै चाँडै, अब धेरै पिर नमान्नु होला है। हुन्छ, हस्,
तातो खबरलाई धेरै धेरै धन्यवाद छ। भगवान् निस्किनु भइरहेछ आज हाम्रा लागि। हामीहरूलाई यो कुरा आजसम्म थाहा थिएन। कामना बहिनीले गर्दाखेरि हामी अहिले थाहा पाएर गरिराखेका छौँ। गरिदिन्छु भन्ने भनिरहनु भइरहेछ, हामीहरूलाई गरिदिनुहुन्छ भन्ने आशा छ। मेरा छोरा आउलान् कोही दिन मैले देख्न पाउँछु भन्ने आशा छ मलाई धेरै धेरै।
पक्कै पनि भेटिनुहुन्छ आमा है त।
हजुर,
धेरै आशा मारिसकेको थियो, यसले गर्दाखेरि धेरै आशा पलायो कि अहिले अलिकति मन बुझाउने ठाउँ भयो।
धेरै आशा पलाउँदै आयो। अब हामीहरूले आश मारिसकेको थियो, यत्रो वर्ष भइसक्यो, कहीँबाट केही बुझ्यौँ हामीहरूले।
हाम्रो यो तातो तातो खबरले गर्दाखेरि हामीलाई अलिकति मन बुझाउने ठाउँ भयो, कतै न कतै बुझिन्छ कि भन्ने आशा लाग्यो।
अहिले कामना बहिनीले गर्दाखेरि धेरै आशा पलायो हाम्रो। मेरा छोरा आउलान् भन्ने एउटा सम्भावना अब मनमा बस्यो मेरो। हेर्नु।
म पनि अलिकति जोड्न चाहन्छु, उहाँहरू छोरा हराएको 7-8 वर्ष भइसक्यो, दुवै छोरा हराइसकेपछि उहाँहरू आशा मारेर बस्नुभएको छ। मिडिया उहाँहरूले त्यो पहुँचै थिएन, मिडियासम्म पुग्ने उहाँहरूलाई आधारै थिएन, त्यति थाहा पनि थिएन। अब पहिलोचोटि मिडियामा उहाँहरूको लिएर आएको छु मैले।
हामीलाई थाहै नभएको।
म अनुरोध गर्न चाहन्छु, अब सबै नेपालीले एकजुट बनेर यो फेसबुक र युट्युबको माध्यमबाट खोज्ने हो भने पक्कै पनि भेटिन्छ है। किनभने आजको युगमा सबैले फेसबुक चलाउनुहुन्छ, विदेशमा बस्ने हुनेले त विशेष गरी फेसबुक चलाउनुहुन्छ हुन्छ, युट्युब चलाउनुहुन्छ हुन्छ। तातो खबर हेर्ने दर्शकदेखि नहेर्ने सम्पूर्ण नेपालीसम्म पुगोस्, भाग्य न्यौपानेलाई चिन्नुहुनेदेखि नचिन्नुहुने अझ धेरै धेरै धेरैसम्म पुगोस् र उहाँहरूको छोरालाई चिन्नुहुनेसम्म पुगोस् यो भिडियो र भेटियोस्। उहाँहरूले आशा मारिसकेको छोरा अहिले केही न केही आशावादी हुनुहुन्छ, अब भेटिएला कि हाम्रो छोरा। उहाँहरूलाई त्यो अझ धेरै खुसी दिने काम चाहिँ दर्शककै हुन्छ है, यहाँहरूकै कारणले गर्दा उहाँहरूको छोरो भेटिनुहुन्छ। कसैले देख्नुभयो भने पक्कै पनि कल गर्नुहोला, अघिको नम्बरमा, यहाँहरूलाई दिएको नम्बरमा एकचोटि कल गरिदिनु होला। सबैभन्दा ठुलो भगवान बन्नुहुनेछ यहाँहरूको लागि तपाईँहरू दर्शक, किनभने भेटिने बित्तिकै उहाँहरूले कहिले पनि यो गुण बिर्सिनुहुन्न। दर्शककै कारणले, यो सबै नेपालीकै कारणले मैले हराएको छोरा पाएँ। यो परिवारले यहाँहरू दर्शकहरूलाई जो जुनै देशमा हुनुहुन्छ कहिले पनि भुल्नुहुन्न। यहाँहरूले लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न यस्तो भिडियोलाई कमी नगरिदिनु होला। जसले हेर्नुहुन्छ सबैले गरिदिनु होला र सबै नेपालीसम्म पुगोस् म अनुरोध गर्न चाहन्छु। भाग्य न्यौपाने र तातो खबरलाई आगामी दिनमा उहाँहरूको अपडेट पनि दिन्छु। कसैले भेट्नुभयो भने उहाँहरूको सम्पर्क नम्बरमा फोन लागेन भने मलाई फेसबुकमा आएर म्यासेज गर्नुहोला भाग्य न्यौपानेमा, मैले त्यहाँबाट पनि रेस्पोन्स दिनेछु। म अनुरोध गर्न चाहन्छु। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।